नमस्कार सबैजनालाई मेरो फेसबुक ए मेरो युट्युब च्यानलमा। विशेष गरेर आज चाहिँ सानो ब्लग बनाउन आएको थिएँ माथि। यसो आज चाहिँ माथि डाँडामा आएर चाहिँ एउटा सानो ब्लग भिडियो बनाउनु पर्यो भनेर आएको। बाइक लिएर आएको थिएँ, थोत्रो बाइक कम्पनीको। आफ्नो के भन्छ अरे, आफ्नो किन्ने त पैसा छैन, कम्पनीको बाइक थोत्रो बाइक लिएर आएको माथि डाँडासम्म। अब फर्केर जानु पर्ला। यिनीहरू सबै खाने हाम्रो खानेपानी हो यिनीहरू। यो पनि खानेपानीकै अफिस हो। अब 5-6वटा छ अफिसहरू खानेपानीको, मान्छे पनि धेरै छ। यहाँ टावर दिँदैन, पुरै वाइफाईले हो। वाइफाई पारीको अघि मैले देखाएको थिएँ त्यो बाटो भन्दा अलिक पारिपट्टिको डाँडा छ, त्योभन्दा उतापट्टि एउटा अफिस छ, मेन अफिस। त्यहाँदेखि त्यो डाँडामा के भन्छ, त्यो डाँडामा चाहिँ यो त सायद एन्टेना राखेको छ। त्यहाँदेखि बल्ल चाहिँ यताको अफिसमा एउटा राखेको छ एन्टेना, त्यसले बल्ल यता काम गरिरहेछ। तल हाम्रो रुमतिर चल्दै चल्दैन वाइफाई पनि। यहाँ पनि सायद सिग्नल छ कि छैन, यहाँ पनि नटिप्दो रहेछ। त्यो अलिकति रुमभन्दा अलिकति 2-4 मिटर अगाडि गयो भने पनि नै टिप्दैन, जुन धेरै टाढा गयो, धेरै माथि आएको छु। यो ठाउँमा चाहिँ टावर चाहिँ मजाले दिन्छ फेरि माथि। यो सायद म यसरी गरिरहेको छ नि यहाँ दुरेन खेती, चाइनिज कम्पनी हो। यहाँ पुरै दुरेन दुरेन हो, फलेको चाहिँ छैन, पुरै दुरेन जङ्गल छ यो सबै माथिसम्म छ, यतासम्म। यहाँदेखि यो एउटा अफिस हो, पानी ट्याङ्की भएको अफिस हो। यहाँदेखि पछाडि एउटा धेरै छ, म देखाइदिन्छु तपाईँहरूलाई। अनि यहाँदेखि पछाडि फेरि सबै जङ्गल हो, पुरै जङ्गल, केही पनि छैन जङ्गल बाहेक। यो हो खासमा दुरेन, अघिको मैले देखाइरहेको थिएँ। एउटा चाहिँ मर्न लाग्छ, यो त अलि राम्रो छ। यो भर्खरैको 1 वर्ष पनि भएको छैन लगाएको, पहिला मरेको होला, त्यसको ठाउँमा फेरि नयाँ रोपेका रहेछन्। उताको त्यो जङ्गलको छेउतिरको माथितिर साइडतिरको घारी साइडतिरको हाम्रो होस्टेल हो। अनि तलपट्टिको बङ्गालीहरूको, यताको सबै बङ्गालीहरूको, सबै तिनले छाएको कम्ता गर्मी हुन्छ। यिनीहरू सबै यहाँको काम गर्ने बङ्गाली र नेपालीहरूको लगभग 500-600 जनाहरू छन् काम गर्नेहरू। पारी डाँडाको त्यो जुन तिनीहरू घर जस्तोहरू देखिने त्यो सबै दुरेन जङ्गल हो है। यहाँ पुरीलाई एकदम महँगो महँगो छ त्यो सबभन्दा फलफुलभन्दा एकदमै महँगो नै त्यही दुरेन हो। यहाँको ग्राउन्डमा चाहिँ फुटबल खेल्छन्। छुट्टीको टाइममा आज 19 18 तारिक होला, 19, 20, 21, 22 तारिक चाहिँ यहाँ गेम भइरहेछ। यो 4वटा डिभिजन छ, ABCD। त्यो डिभिजनमा एउटा डिभिजन बराबर चाहिँ कतिजना कति टिम खेलाडी निस्किन्छ, तिनीहरूलाई चाहिँ यहाँ 22 तारिकको दिन चाहिँ यहाँ त्यो गेम बनाइरहेको छ यहाँको कम्पनीले। यो सबै हो दुरेन जङ्गल, यहाँदेखि यतासम्म छ सबै ठुलो एरिया छ। बाइक लिएर आएको कि हाम्रो रुम चाहिँ ऊ तल छ, र म बाइक लिएर ऊ त्यतादेखि घुमेर आएको। बाटो सिधै आउने बाटो छैन, उकालै उकालो। हाम्रो रुम तल, तर त्यो ठाउँमा चाहिँ टावरै दिँदैन नि साथीभाइ। टावर दिनको लागि यो ठाउँमा आउनुपर्छ फोन गर्नुको लागि। ठ्याक्कै हिँडेर चाहिँ लगभग तपाईँको 20-30 मिनट लाग्छ। सिधा आउने बाटो छैन, ऊ तलदेखि घुमेर आउनुपर्छ कि माथिदेखि घुमेर आउनुपर्छ। यो ठाउँमा चाहिँ एकदम राम्रो चल्छ फेरि 5G सबै फ्री फायर खेल्ने केटाहरू सबै यहाँ आउँछ। यो जति पनि देखिरहेको जङ्गल सबै दुरेनको हो, जस्तै कतरको जस्तै हुन्छ यो। यहाँ मलेसिया बस्ने दाजुभाइहरूलाई त सबैलाई थाहा हुन्छ, दिदीबहिनीहरूलाई चाहिँ, तर नेपालमा बस्नेहरूलाई अलिकति थाहा हुँदैन होला। यस्तो छ, के भन्छ अरे यहाँ तपाईँको बजार भन्ने चिज एकदम शून्य हो कि यो ठाउँमा। बजार जानको लागि पनि ठ्याक्कै गाडीमा 1 घन्टा लाग्छ। त्यो पारीको त्यो एउटा ठुलो रुख जस्तो देखिने भन्दा पनि अलि यताको साइडतिर तलको बाटो देखिरहेको त्यही बाटो जानुपर्छ बजारतिर। लगभग पौने आधी घन्टा हिँड्यो भने चाहिँ मेन रोड भेटाउँछ। मेन रोड भेटिसकेपछि बल्ल तपाईँको मेन रोडमा लगभग आधी घन्टा पौने घन्टा हिँड्यो भने बल्ल चाहिँ बजार पाउँछ। बजार गएर पनि तपाईँको हामीले त सबै एक महिनाको रासनदेखि लिएर सब्जी सबै एकैचोटि लिएर आउनुपर्छ। गाह्रो छ नि, जोर गाह्रो छ यो ठाउँमा बस्नलाई। कहिलेकाहीँ त बाघहरू पनि आउँछ भन्छ केटाहरूले राति, मैले चाहिँ देखाएको छैन। अब कम्पनीका काम गर्ने केटाहरूले चाहिँ घाँस काटिरहेछन्, तर हिजो भर्खरै पानी परेको त्यस्तो धुलो उठिरहेछ कि मान्छे नै देखिरहेको छैन त्यहाँ घाँस काट्ने। समय अलिक कम थियो, किनकि अब म पनि ड्युटीतिर जानुपर्ने, अलि अबेला उठेछु आज पनि। 12 बजेदेखि 1 बजीसम्म चाहिँ पुरै गर्मीले सुत्न दिएको थिएन। 2 बजीदेखि 3 बजीसम्म मजाले निदाएछु। अलिकति टाइम छोटो छ, अब नुहाउनु पऱ्यो, अब भात पकाउनु पऱ्यो, खानासाना, त्यही भएर अलिकति टाइम छोटो भयो, लामो भिडियो बनाउन सकिएन। हामीले पनि यता तरकारी खेती गर्न लाग्छौँ, के अरे के भन्छ, खुर्सानी फलेको छ भर्खरै, यहाँ भर्खरै भिन्डीको बिरुवा छ सानसानो। यहाँ मेवा फलिसकेको छ। अनि यता माथिनिर चाहिँ लौका, के अरे के भन्छ, के अरे नामै बिर्सेको यार, छ्या, गिरौँला चाहिँ फलिसक्यो, सबै सिधिसकेको छ आजकल, अस्तिदेखि नै धेरै खाइयो। उता माथि सुकिसकेको छ पुरै गिरौँला, पुरै सुकिसकेको छ, माथि कुहिसकेको छ, सिद्धियो। अनि यो एउटा आँप मेवा उखु, त्यो गिरौँला छ। यहाँ चाहिँ खुर्सानीको डल्लो भनेर नमिल्ने खुर्सानीको बोट चाहिँ छ यतातिर, मजाले हेर्नु होला। यो चाहिँ साग है। अब यसरी खेती गरेर तरकारी खानु परेको छ, नजिक छैन बजार, टाढा पुग्नुपर्छ। ल त फेरि अर्को भिडियोमा भेटौँला भन्दै बाई बाई।